बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Kushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्।
Oriental Insurance.
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। मान्छे पढेर बन्छ कि परेर, अहिलेसम्म बहस कायमै छ। कोही पढ्नुपर्छ अनि मान्छे बन्छ भन्छन्, कोही नपढी मान्छे बन्न गाह्रो हुन्छ भन्छन्। पढेको र परेको भए सुनमा सुगन्ध यसो भन्नेहरू पनि छन्। तर समय यस्तो आउन थाल्यो कि ससाना कुरामा पनि मान्छे मान्छे मार्न तयार हुन थाल्यो। खोटाङको रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 1 का मिलन आचार्यले काठमाडौँमा स्कुटीको लाइसेन्स बनाउन गाउँबाट आएका बुबालाई खुसी पारे, राति मासु भात पकाएर खुवाए अनि त्यही राति सिलौटाले हानेर मारे। त्यति मात्र होइन, आफ्नै भाइलाई पनि मारे। र त सिङ्गो खोटाङका आचार्य परिवार आफ्नै कुलको एउटा सन्तानका कारण शोकमा छन्। यति मात्र होइन, 81 वर्षका सडानन्द आचार्यले यो उमेरमा पुसको जाडोमा छोरा र नातिलाई दागबत्ती दिनु पर्यो। अझ मिलन आचार्यकी आमा रेजिनाले पति र कान्छो छोरो गुमाइरहँदा जेठो छोरोले दशैंमा आमा बुबा मार्न खोजेको थिएँ भनेपछि छोरा यो के गरेको भनेर छोरासँग रुन पनि पाइनन्। हत्यारा छोरालाई आचार्यको कुलले बाबु र भाइलाई दागबत्ती दिन समेत रोके। यता एउटै क्याफेमा वर्षौं पुगिरहेको ग्राहकलाई राति उधारोको हिसाब मागेर होटलमा चक्कु प्रहार भएको छ। एकपटक गएर खाएर भागेका पनि होइनन्। सधैँ आइरहने नयन गुरुङ जुन होटलमा 3.5 वर्षदेखि जान्थे त्यही होटलका मजदुरबाट उनको हत्या भएको छ। हत्यारा जेल जालान्, तर समाज ससानो कुरामा किन हत्यामा उत्रिन थाल्यो? कतै हाम्रा सन्तान असुरक्षित पो हुन थाले कि? अनि तपाईँ हामी नै सन्तानबाट पनि असुरक्षित हुन थाल्यौँ। के समाज विखण्डनको शिकार भएकै हो? तपाईँ काठमाडौँमा खाजा खान जाने होटलमा एकपटक होइन पटक पटक गएपछि सहज मान्नुहुन्छ। होटलमा भएकाहरू पनि आफ्नै ठान्नुहुन्छ। यति मात्र होइन, काठमाडौँ हो, सधैँ पैसा पनि हुन्न। कहिलेकाहीँ उधारो पनि माग्नुहुन्छ। भएको लगेर दिइन्छ, नभएका दिन उधारो मागिन्छ। उधारो तिर्न पर्छ भनेर अर्को होटलमा जाने कुरा पनि भएन। तर त्यही होटल तपाईँको चिहान घर बन्छ भनेर कसरी थाहा पाउने? अनि उधारो तिरेन भनेर मान्छे मार्नै पाइन्छ, तर यहाँ त मारिसके, अन्त होइन काठमाडौँ उपत्यकामै।
यो काठमाडौँ हो, देशको राजधानी। संघीयतामा देश गएपछि संघीय राजधानी। यहाँको राजनीतिमा पानी परे प्रदेशको सरकार पनि बगाउँछ। सबैको सपना एकपटक काठमाडौँ पुगौँ, काठमाडौँ घुमौँ, काठमाडौँ बसौँ। त्यसैले पढ्न, काम खोज्न सहर छिरेर काठमाडौँ पुगेपछि कोही पनि गाउँ फर्कन तयार छैनन्। जबकि यहाँ अभाव छ, तनाव छ, दबाव छ, प्रभाव छ, महँगी छ, स्वार्थ छ, असुरक्षा छ, फेरि पनि सबैको रहर लुट फिल्मको डायलग जस्तै छ। काठमाडौँ सहर हेर्दा लाग्छ रहर। यही काठमाडौँ उपत्यकामा पछिल्लो समय होलसेलका गुण्डा र डनहरूको अन्त्य भएको, तर टोले दादाहरूको सहर भएको छ। यतिसम्म कि व्यापार व्यवसाय गर्नेहरू पनि व्यापार होइन गुण्डागर्दी गरिरहेका छन्। अझ व्यापार गर्नेहरूले काम गर्न राखेकाहरू झन ठुला गुण्डा भएका छन्। र त सहरमा काम खोज्दै आएकाहरू ज्यानमारा बनेर जेलको हावा खाइरहँदा गाउँमा भएका आमाबुबा सन्तान गुमाउनुको पीडामा छाती पिटी पिटी रुन्न बाध्य छन्। प्रसङ्ग हो ललितपुरको च्यासल स्थित एउटा होटलमा भएको घटनाको। हिमालय कलेजबाट बीई इन्जिनियरिङ तेस्रो सेमेस्टर पुरा गरेर बसेका विद्यार्थी नयन गुरुङ सोमबार साँझ साथीहरूसँग कलेज नजिकैको क्याफेमा पुगे। सेमेस्टर पुरा गरेको खुसियालीमा उनीहरूसँगै बसेर टाउन हब क्याफेमा गएर खुसियाली बाँड्दै थिए। सोमबार राति 9:20 निस्किने बेला बिल तिर्ने बेला क्याफेको काउन्टरमा बसेका 26 वर्षीय हेमराज भट्टले गुरुङसँग पुरानो उधारो रकम माग्दै भने पहिलाको बाँकी तिर्नुपर्छ। लामो समयदेखि क्याफेमा खान गइरहेका गुरुङले आफ्नो उधारो खाता रहेको बताए। सुनसरी घर भएका 23 वर्षीय नयन गुरुङ सातो बाटो बस्थे। सोमबारको बिल थोरै उठेको हुनाले रकम तिरेर पुरानो बाँकी नै राखेर निस्किए। तर निस्केको केही बेरमै उनी साथीहरूसँग फेरि क्याफे फर्किए। डडेलधुरा घर भएका हेमराज भट्ट जो होटलका जागिरे हुन्, उनीसँग नयनको फेरि विवाद भयो। विवादको चुरो थियो भट्टले उधारो राखेको रकम मागे। नयनले उनलाई भने, हामी पुरानो ग्राहक हौँ, तपाईँ पछि क्याफेमा काम गर्न आएकाले धेरै कुरा थाहा छैन। त्यसपछि भट्टलाई के चाहियो, चक्कु प्रहार गरेर नयनको हत्यामा उत्रिए। यसरी होटलमा नियमित जाने ग्राहकको हत्यामा होटलकै कर्मचारी र मजदुर उत्रिन थालेपछि अब साँझ राति होटलमा तपाईँ हामी जाने कि नजाने, हाम्रा छोराछोरी कुन होटलमा गएका छन् भनेर अभिभावक गोठालो बसेर साध्य पनि लाग्दैन। यो हदको गुन्डागर्दी गर्ने जनताका छोराछोरीलाई होटलमा खानेकुरा खान पाइन्छ भनेर बोलाएर मार्न पाइन्छ। बुझ्दै जाँदा नयन गुरुङ र उनका साथीहरू लगातार पछिल्लो 3.5 वर्षदेखि क्याफेमा ग्राहक थिए। के तपाईँको मन पोल्दैन? जुन होटलमा 3.5 वर्षदेखि खान गइयो त्यही होटलमा एक रात दोहोऱ्याएर जाँदा ज्यानै लिइन्छ भने अब रात साँझ काठमाडौँ उपत्यका होटलमा हामी जाने कि नजाने? साथीभाइ लिएर गएर होटलको मनलाग्दी महँगो मेनुमा खाना खाजा मागेर खाने कि नखाने? 3.5 वर्षदेखि गइरहेको व्यक्ति भोलि पनि त आउँथ्यो, भोलि पनि त उधारोको पैसा माग्न सकिन्थ्यो। होटलमा आएका ग्राहक मार्नेहरू त जेल जालान्, जेलको हावा खालान्। जनताले दुःख गरेर हुर्काएको इन्जिनियर बनाएको छोरो फेरि फर्केर आउँछ। यस्ता अपराध घटनाहरूलाई प्रहरीले ज्यान मुद्दामा सीमित राखे पनि ससाना विवादमा मानिस मार्ने उद्योग बढिरहेकाले कानुनमा अझ कडाइ जरुरी हो कि?
समाज एकदम विभक्त हुँदै गएको छ, एकाङ्गी बन्दै गएको छ। कसैको कुरा सुन्नै नसक्ने, धैर्य गर्नै नसक्ने अनि झनक्क झनक्क रिसाइहाल्ने प्रवृत्तिले क्षणभरमै अप्रिय घटना अर्थात् हत्या। कानुन कडा बनाउनु पर्ने हो या समाजलाई मिलेर बस्न पढाउनु पर्ने हो, प्रश्न ठडिएको छ। प्रसङ्ग बाँकी नै छ। 2074 सालमा काठमाडौँ आएका 26 वर्षीय मिलन आचार्यले बीबीएस पास गरे। निजामती कर्मचारी हुनुपर्छ भन्ने बुबा कुलप्रसाद आचार्यको चाहना थियो र लोकसेवाको परीक्षा दिन थाले। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बालकोटमा मिलनको डेरा थियो। उनीसँगै 22 वर्षीय भाइ प्रवीण पनि थिए। बुबा आमा खोटाङमै थिए। जिल्ला हुलाक कार्यालय दिक्तेल खोटाङका निमित्त प्रमुख कुलप्रसाद आचार्य बुढेसकालमा अफिसले स्कुटी दिएपछि लाइसेन्स परीक्षाका लागि काठमाडौँ आएका थिए, तर जीवनकै परीक्षामा फेल भए। उनकै आगमनपछि कान्छो छोराको पनि ज्यान गयो। गाउँमा बाँचेकी पत्नी एक्लो परिन्, बाँचेको छोरा बाबु र भाइको हत्यारा करार भयो।
पुस्को यो ठेहेर्याउने जाडो, त्यसमाथि उमेर 81 वर्ष। यसलाई भन्छन् पिण्ड खाने उमेर, डाँडामाथिको घाम जुन जतिखेर पनि अस्ताउन सक्छ। तर यो उमेरमा पनि षडानन्द आचार्यलाई दागबत्ती दिने बनायो कठोर समयले, निष्ठुर नियतिले। उनले आफ्ना 56 वर्षीय कुलप्रसाद आचार्य र 22 वर्षीय नाति प्रवीण आचार्यलाई आँसु बहाउँदै दागबत्ती दिए। समयले यस्तो कठोर प्रहार गर्यो कि सहन पर्दो रहेछ। दुईवटा छोरा भेट्न खोटाङबाट काठमाडौँ आएका र भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित छोराहरूको डेरामा पुगेका 56 वर्षीय कुलप्रसाद आचार्य छोरासहित मारिए। त्यो पनि अरूबाट होइन, जेठा छोरा मिलनबाट। सोमबार बिहान उनीहरूको हत्याको खबरले सिङ्गो देशैभर सनसनी मचियो। दिउँसो प्रहरीमा पुगेर 25 वर्षीय मिलन आचार्यले भने, बाबु र भाइलाई मैले मारेको हुँ। कस्तो समय आयो, कतैको तनावले आफन्त मारेर मन शान्त पार्न खोज्ने क्रूर सन्तानहरूबाटै परिवार सखा पार्नेसम्मको काम भयो। बाबु र भाइ मर्दा दागबत्ती दिनुपर्ने उनै बाँचेका मिलन आचार्यले नै हो। हिन्दू संस्कारमा यस्तै छ चलन। तर यो कठोर परीक्षामा अश्रुधाराले भिजेका आचार्य परिवारलाई आफ्नै कुलका छोरा मिलनप्रति आक्रोश थियो। त्यसैले उनीहरूले मिलनलाई दागबत्ती दिन भने लगाएनन्। 81 वर्षका षडानन्द आचार्यले रुँदै रुँदै छोरा र नातिलाई आगो झोसे, अर्थात् दागबत्ती दिए। उनीहरू काठमाडौँकै नरेफाँट स्थित मनहराको क्रियापुत्री भवनमा काजक्रियामा बसेका छन्।
कुलप्रसादकी पत्नी रेजिना पनि श्रीमानको किरियामा छिन्। खोटाङमा जिल्ला हुला कार्यालयको निमित्त प्रमुखको जिम्मेवारीमा रहेका कुलप्रसादलाई कार्यालयले नै एउटा स्कुटी दिएको थियो। सवारी चालक अनुमति पत्र लाइसेन्स बनाउन स्कुटी लिएर शनिबार भक्तपुर आइपुगेका थिए। अनलाइन फारम भरेर ट्रायल दिन प्रतीक्षारत आचार्य बालकोट स्थित छोराहरू बस्ने डेरामै बसेका थिए। आइतबार राति मिलन आफैले पकाएको मासु भात खाएर उनीहरू सुतेका थिए। सोमबार बिहान मृत फेला परे। उनीसँगै कान्छा छोरा पनि मारिएका थिए। जेठा छोरा मिलन थिएनन्। यस्तो क्रूर प्रहारसँग बाबु र भाइ मारेर फरार मिलन आचार्य दिउँसो प्रहरीको समर्थकमा आइपुगे। उनले प्रहरीसँग भनेका छन्, प्रेमिकासँगको तनावले मन अस्थिर भयो। सायद मिलन मानसिक रूपमा केही समस्यामा परेका थिए। उनले जागिर खाने अनेक परीक्षामा असफलता र मानसिक रूपमा केही समस्यामा परेका थिए। उनले जागिर खाने अनेक परीक्षामा असफलता र प्रेमिकासँगको तनावले बाबु र भाइ मारेको मात्र बताएनन्। अर्को डरलाग्दो कुरा गरे, दशैंमै बुबा र आमा मार्न खोजेको थिएँ, सकिन। ओहो, कस्तो योजना! आफैलाई जन्म दिनेलाई मार्ने योजना। बुढेसकालमा कान्छो छोरा र बुढाको हत्याको वियोगमा बाँचे पनि मेरो जेठो छोरा भन्दै सुमसुम्याउन पनि गाह्रो। अर्कातिर बुढेसकालमा आफू बाँचेर कान्छो छोरा मारिएछ भन्ने थाहा पाएपछि ती आमाको मन कति भक्कानियो होला। बुढेसकालमै भए पनि स्कुटरको लाइसेन्स बनाउन रहरले काठमाडौँ छिरेका कुलप्रसाद आचार्यको इहलीला सकियो। छिमेकीलाई पनि मासु पकाएर खुवाएका मिलनले सिलौटा र डम्बेलले हानेर बाबु र भाइ मारे। आमा मार्न सकिन भने। त्यसैले त खोटाङका आचार्य कुल घरानाले मिलनलाई बुबा र भाइलाई दागबत्तीसम्म दिन रोके। हिन्दू धर्ममा यो भन्दा ठूलो सजाय के हुन्न? जसले बुबालाई दागबत्ती दिन पनि पाएनन्। कस्तो साइको हुन थाले युवा पुस्ता। बुबा र भाइ मारेर इनड्राइभबाट मोटरसाइकल मगाएर भक्तपुरबाट सातबाटो पुगे। त्यहाँबाट फेरि अर्को इनड्राइभ गरेर कलङ्की पुगे। त्यहाँ पुगेर मोबाइलको सिम फ्याँके। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मंगलबार बिहान उनलाई कलङ्कीमा खोजिरहेको थियो। महाराजगञ्ज प्रहरी वृत्त पुगेर आत्मसमर्पण गरे। भन्छन् नि रगतले पोल्छ हो। अहिले बुढेसकालमा हजुरबुबाले दागबत्ती दिनु पर्यो। बुढी आमाले छोरा यो के गरिस् भनेर ममतामय सुमसुम्याउने हात र साथ पनि पाएनन् मिलनले। र हामीले बुझ्नुपर्छ सन्तान के मनोदशामा हिँडिरहेका छन्। कतै कुनै तनावले आफ्नै काल त बन्ने होइनन्।
2074देखि काठमाडौँ बसेर पनि लोकसेवामा नाम निकाल्न नसकेको र अरू जागिर खान नसकेको तनावमा थिए मिलन आचार्य। गाउँलेको कामै गाउने हो, अरूको कुरा नकाटे भातै नरुच्ने समाज छ तपाईँ हाम्रो। 6 पटक नासुको परीक्षा दिएर असफल भएका मिलन आचार्य उमेर गयो, बिहे गर्ने बेला भयो, कतै सेटल भइनस् भनेर बुवाले गरेको चिन्तामा पिरो लिए। शनिबार राति भात खाएपछि बाउछोरा छलफलमा जुटे। बुबाले छोराको राम्रै सोचेर चिन्ता गरेका थिए। एकातिर असफलता अनि बुबाले सम्झाएको विषयले छटपटिएका मिलन आचार्यले सोचे, सबैलाई तनाव दिएर बाँच्नुभन्दा नबाँचेकै राम्रो। कोठामा रहेको डम्बेलले खाटमा निदाइरहेका बुबाको टाउकोमा हाने। भाइ सुतेको भान्सा कोठामा छिरे। भान्सामा रहेको सिलौटाले भाइ प्रवीणको टाउकोमा हाने। बिचरा मर्नेहरूले आफूलाई कसले मार्यो थाहै पाएनन्। आफू पनि मर्न खोजे, तर पासो खुस्कियो। मिलनले भनेको र प्रहरीले पत्याएको देखिन्छ। एकैछिनको मानसिक तनावले मिलन आचार्यले परिवारको कुलङ्गर सन्तान हत्यारामा नाम लेखाएका छन्। यता होटलमा उधारो नतिरेको न्यु मात्रै थियो। प्रहरीको बयानमा थप कुरा आउला। काठमाडौँ आएर जागिर खाइरहेको छोरा हत्यारा करार भएर प्रहरी हिरासतमा छ भन्दा आमा बाबु उसमा आश्रितहरूको मन कति रोला। रोएर मात्र हुँदैन, एउटा सामान्य विवादमा पनि चिडिने नेपालीको आक्रोश अन्त्य गर्न मनोपरामर्श सेवा जरुरी छ। अर्कातिर तपाईँ हामीले सन्तानको मनोदशा बुझ्न जरुरी छ, नत्र कुनै पनि बेला उनीहरू पनि मर्न सक्छन्, हामीलाई पनि मार्न सक्छन्। नमस्कार।